नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकवृन्द। यति बेला रोल्पा न्युज फोकस हेरेर बस्नुभएका माथि आज सानो टिप्स लिएर म दिलबहादुर विश्वकर्मा तपाईँहरूको माझमा आइपुगेको छु। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जुनसुकै ठाउँ जस्तो अवस्थाबाट भएर पनि हेर्नुभएको छ भने हेरेर साथ दिनुहोला। म सानो आज इम्पोर्टेन्ट अनि महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। यो विश्वकर्मा बाबाजीको पूजा सम्बन्धी किन पूजा गरिन्छ भन्ने विषयलाई म केही बुँदागत रूपमा लिएर आएको छु। कतिले हामी पूजा गर्दछौँ त बुझेर गर्दछौँ, कतिले देख, तर असली पूजा कसमाथि गर्ने र किन पूजा गर्ने भन्ने कुरा हामी ज्ञान हुँदैन। त्यसैले गर्दा जो 17 सेप्टेम्बरमा विश्वकर्मा पूजा किन गर्दछौँ हामीले, है? 17 सेप्टेम्बरमा पूजा नगरे पनि हुन्थ्यो होला, तर 17 सेप्टेम्बरमा नै पूजा गर्नुको किन चाहिँ महत्त्व छ भन्ने कुरा जसरी बुझेका छौँ र नबुझ्नेहरूलाई पनि आज हामी देखाउटी एवं आफ्नो चाहिँ विचारले पूजा गरिरहेका छौँ र गर्नु देशमा रहेका सम्पूर्ण हाम्रो विश्वकर्मा बाबाजीलाई सम्मान गर्नेहरूले म केही टिप्सहरूबाट सम्मान हुँदैछ कि अपमान हुँदैछ भन्ने कुरा पनि म यसबाट तपाईँहरूले प्रश्न बनाउन चाहे। विश्वकर्मा पूजा किन गर्दछु भन्ने कुरालाई गाडी मोटर चलाउँदा र विश्वकर्मा बाबाले बनाएका कुनै पनि औजारहरू जस्तै मोबाइलदेखि कम्प्युटरसम्म, फलामदेखि सुनसम्म नै विश्वकर्माले बनाएका औजारहरूको प्रयोग गरिने। तर औजारको र सवारी साधनको यति महत्त्व, तर विश्वकर्मा दलित भनेर यति अपमान छुवाछुत किन विभेद हुन्छ भने, यति अपमान छुवाछुत किन विभेद हुन्छ त? त्यही दलितले बनाएको औजार हतियारबाट आफ्नो व्यवसाय व्यापार र पैसा कमाउने, तर त्यही दलितमाथि पशु प्राणीभन्दा अपमान व्यवहार गर्ने किन त? आज यो कुराले तपाईँहरू मलाई अति बुझ्न आवश्यकता छ। म सानो एउटा टिप्स भनौँ या गीत जस्तो पनि लेख्छु। मान्छे मान्छे एउटै हो, फरक किन भो, सिप चल्छ नचल्ने भो, सिप चल्छ श्रम चल्छ, पानी चाहिँ नचल्ने भो। आवश्यक पर्दा भगवान, सानो मुक्तक जस्तो पनि बनाएको छु। आवश्यक पर्दा भगवान, आवश्यक नपर्दा अपमान। त्यही दलितले बनाएको औजारबाट रोजी रोटीको रोजगार, त्यही दलितले बनाएको औजारबाट रोजी रोटी रोजगार, त्यही दलितले बनाएको औजारबाट विश्वकर्मालाई बेरोजगार। यो मैले किन जोडेँ भने हजारौँ युवा आज सडकमा जस्तै खगेन्द्र सुनारले आन्दोलन गरिरहनु भएको छ। आज मान्छेको कन्सेप्ट र विचार यस्तो भइसक्यो कि आज एउटा मूर्तिलाई पूजा गर्दैमा विश्वकर्मालाई पूजा भन्ने यो गलत सोच हो। आज व्यक्तिले बनाएको एउटा विश्वकर्मालाई सम्मान गर्नु छ भने आज पशु सरहको अपमान किन हुँदैछ? सम्पूर्ण युवा साथी र जति पनि यो भिडियो हेरेर बस्नुहुने, रोल्पा न्युज फोकसबाट यो टिप्स हेर्नुहुनेलाई म के भन्न चाहन्छु भने हाम्रो देश पछि पर्नुको कारण जातित्व, भेदभाव, तेरो मेरो यी सबै इत्यादि कुराहरूले हामी असली व्यवहारिकतामा एक मन एक दत्त चित्त नभएर, एक अर्कामा हाटेमालो नगरेर जातित्व लडाइँ, जातित्व युद्ध, धार्मिक युद्ध यी कुरो किन आउँछन् त? यही व्यवहार एकातिर, काम एकातिर। त्यसैले हजारौँ युवाहरूले, हजारौँ व्यक्तिहरूले, लाखौँ व्यक्तिले आज औजारको प्रयोग गर्नुभयो। त्यही सुनारले सुनदेखि फलामदेखि सुन मैले किन लिएँ भने त्यही सुन चेलीबेटीहरूले तिजमा लगाएर कति इज्जत मान प्रतिष्ठा, तर त्यही दलितलाई कति अपमान। आखिरमा महत्त्व त त्यही सुन बनाउनेको माथि त महत्त्व रहेछ। अनि त्यही एउटा दलितमा एउटा जुन कपडा सिलाइन्छ होइन, त्यो कपडालाई मान्छेले कति अपमान, त्यो कपडा किन लगाएको छ यसको महत्त्व बुझ्दैन, तर त्यही कपडा सिलाउने माथि व्यवहारले अपमान भइरहेको छ। उसको कलालाई सम्मान गरौँ। विश्वकर्मा बाबाजी भनेर एउटा सामग्रीलाई पूजा गर्दैमा उसको सम्मान हुने होइन सायद दर्शक, तर हामीले सम्मान गर्न सिक्नु यस्तो पर्छ, सम्मान सिक्नुपर्छ।
तर निश्चित केन्द्रबिन्दु को हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले म तपाईहरु माझमा के भन्न चाहन्छु भने आज हामी हजारौं युवाहरूले, हजारौं हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्णले बुझ्नुपर्ने कुरा, आज हामी विश्वकर्मा बाबाजीको पूजा त गर्दैछौँ, तर आज व्यवहार कस्तो गर्दैछौँ त एक स्टेप पछि फर्केर हेरौँ साथीहरू। आज हामी जातित्वको आधारले त एउटा जयस्थिति मल्ल राजाले गराएका हुन् कामको आधारले, तर आज त्यही शासन र अहिले लोकतान्त्रिक परिस्थितिमा आइसकेपछि पाउनुपर्ने जनताले एक अधिकार, पाउनुपर्ने जनता एक युवा, एक जातित्वले जो अपमान भइरहेको छ, यो कुराले हामीलाई तुरुन्तै यसलाई व्यवहारिकतामा ल्याउनु पर्नेछ। बोल्छौँ एकातिर, गर्छौँ एकातिर, अनि कसरी हाम्रो समाज अघि बढ्छ? जातको कारण लडाइँ गर्दैछौँ, धर्मको कारण लडाइँ गर्दैछौँ। त्यसैले गर्दा सम्पूर्ण हेर्नुहुने दर्शकवृन्दमा म के जानकारी गर्न चाहन्छु भने तपाईँ र म जातित्व, आफ्नो इच्छा, स्वार्थ, व्यक्तित्व, आफ्नो व्यक्तिगत फाइदाले मात्रै हामी लडाइँ गर्छौँ भने हाम्रो सिङ्गो देश राष्ट्र कहिले अघि बढ्न सक्दैन। तर हामी जातको कुरा नगरौँ, उसको कामको इमान गरौँ। त्यही दलितले बनाएका विभिन्न सामग्रीबाट घरभित्र लगेर हामी मासु काट्छौँ, हैन, खुकुरी किन्छौँ, मासु काट्छौँ, सामान्य कुरा। अनि दमाई भनेर जो अपमान गरिन्छ, त्यही दमाईले सिलाएको कोट प्यान्ट लगाएर ठुला ठुला भोज पार्टीमा जान्छौँ। इज्जत त्यसमा छ, तर खै व्यक्तिको इज्जत सम्मान? आज सिप र कलाको उचित मूल्याङ्कन त आज बनाउनेवाला व्यक्तिले, जो त्यो बनाउनेवाला व्यक्तिको सम्मान गरौँ न। आज सुनारले बनाएको गहनाले हेरौँ, कति मक्ख परेर चेलीबेटीहरू टिचमा लगाउनुहुन्छ, विभिन्न विवाहमा लगाउनुहुन्छ, तर वास्तवमा त्यो कुरालाई बिर्सेर फेरि पनि समाजमा कुसंस्कार, कुव्यवहार, छुवाछुत अझै पनि जडो गाडिरहेको छ। यी कुराहरूलाई निराकरण गर्न, यी कुराहरूबाट तपाईंहरूमा मुक्त हुनको निम्ति अब असल विचार र असल भिजन भएको युवा साथी एवं जस्तो जुन वर्गमा जातमा भए तापनि जात एउटा देखिने रूप हो, तर वास्तवमा जातले कुनै व्यवहारमा सुधार ल्याउँदैन। तर जातभन्दा आज हामी कर्ममा विश्वास गरौँ र इमान्दार भएर लागौँ। जातको आधारमा लडाइँ नगरौँ, धर्मको आधारमा लडाइँ नगरौँ, किनकि एउटा नेपाल त चार जात 36 वर्णले विभिन्न जात जाति वेशभूषा रहेको देश हो। त्यसैले गर्दा आजको यस विश्वकर्मा पूजा गर्नुहुने सम्पूर्ण तमाम दर्शकवृन्दमाथि यी कुराहरूलाई सुधार ल्याउनुहुनेछ भन्ने म तपाईंहरू कहाँ ठुलो आशाको साथ म यस भिडियो यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद।